स्वागत छ। तपाईँहरू आएर रेगुलर निरन्तर रूपमा पढेर जानुहोस्, राम्रो सेफ बनेर निस्किनुहोस् र भोलि इन्डस्ट्रीमा गएर आफ्नो व्यवसाय, अर्काको व्यवसाय, फरेन व्यवसाय तिनवटा आफ्नै पनि गर्न सक्नुहुन्छ, अर्काको काम पनि गर्न सक्नुहुन्छ, विदेश पनि जान सक्नुहुन्छ। यो तिनै ठाउँमा तपाईँहरूलाई ओपन छ। र यति भन्दै हाम्रो 101 दिने खाना अभियानको अभियन्ता सर हुनुहुन्छ, जसले चाहिँ नेपाली खानाको चाहिँ अध्ययन गर्नुभयो। हामी आफै सेफ छौँ यहाँनिर, हामी सकौँ। हाम्रो अध्यक्ष हुनुहुन्छ ग्लोबल नेपाली सेफ फेडरेसनको, उहाँ सचिव हुनुहुन्छ, उहाँ हाम्रो विकास डङ्गोल सर, जसले चाहिँ यही होटल हस्पिटालिटी म्यानेजमेन्टमा ब्याचलर डिग्री के अरे बिएचएम गर्नुभयो र त्यसपछि हामीसँगै सेफहरूसँगै उहाँ सहकार्य गरेर हिँड्नु भएको छ, प्रशिक्षक पनि हुनुहुन्छ। त्यस्तै पशुपति सेफ, जसले चाहिँ सिटिभिटीबाट लेभल 2 गरिसक्नु भएको छ, लामो समयदेखि यो सेक्टरमा काम गरिरहनु भएको छ उहाँ सेफहरू। म आफै चाहिँ सिटिभिटीमै कार्यरत छु। लामो समय होटलको कार्यरतपछि मैले छोडेर अहिले यो ट्रेनिङ इन्डस्ट्रीमा आइरहेको छु। र हाम्रो उद्देश्य भनेको नेपाली खानालाई हामीले विश्वव्यापी बनाउनको लागि पहिला हामी आफैले सिक्नुपर्छ भनेर हामी लागेका छौँ। पहिला आफूले सिकेपछि मात्र विदेशमा चाहिँ लाने हो। इन्डियनहरूले इन्डियन खाना उनीहरूले सिके अनि त्यसपछि ग्लोबलाइज गर्दै जाने। युरोपियनहरूले उनीहरूको खाना पहिला आफूले सिके, त्यसपछि ग्लोबलाइज गरे। पिज्जा भनेको अहिले जसलाई पनि बनाउन आउँछ होइन, तर हाम्रो चाहिँ भक्का भन्ने खाना हामीलाई बनाउन आउँछ र नाम भर्खर सुन्नुभयो होला, भक्का भन्ने कहीँ सुन्नुभएको छ? भक्का हाउस भनेर भक्का सुन्नुभयो होइन, झापाको नै सुन्नुभयो। तपाईँले सुन्नुभएको थियो भक्का भन्ने? तपाईँले सुन्नुभएको छ? फर्स्ट टाइम सुन्नुभयो है। हो, त्यस्तै ढिक्री भन्ने खानाको नाम सुन्नुभएको छ? छैन। त्यो हाम्रो चाहिँ थारूको पपुलर खाना हो फेरि थारू समुदायको। यस्ता खानेकुराहरू छन् धेरै। कटिया भन्ने सुन्नुभएको छ? सुन्नुभएको छैन। हाम्रो चाहिँ तराईको 2 नम्बर प्रदेश हो, त्यहाँको तराईको चाहिँ हाम्रो जात जातिले बनाएर खाने खाना हो। यस्ता खानेकुराहरू हामी आफैलाई थाहा छैन त अनि हामी कसरी ग्लोबलाइज गर्न सक्छौँ? अनि मान्छे हामीले पहिला स्थानीयलाई चिनाउनुपर्छ अनि त्यसपछि ग्लोबलाइज गर्नुपर्छ। मैले कसैको विरोध गर्न खोजेँ होइन। तपाईँ स्टुडेन्टहरूबाट यो खाना सिक्नुभयो भने बल्ल हामीले चाहिँ राष्ट्रियकरण गर्न सक्छौँ अनि त्यसपछि अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। यिनै कुरालाई मध्यनजर गर्दै हाम्रो सेफ प्रेम तामाङको चाहिँ बर्थडे सेलिब्रेसनको अवसरमा उहाँको दीर्घ जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र दुई शब्द हाम्रो अध्यक्षलाई राखिदिन अनुरोध गर्दछु।
धन्यवाद मोहन सर। नमस्ते, म लक्ष्मण भण्डारी भान्से र ह्याप्पी बर्थडे हाम्रो रैथाने सेफलाई पहिलो फर्स्ट हो। सबै चिज त यहाँ गफ गरेर मात्र पनि हुँदैन, मोहन सरले भनिसक्नु समयको पनि एउटा पाबन्दी छ र हामी एउटा खानाकै सिलसिलामा एउटा होमस्टे प्रोग्रामको लागि यहाँ पोखरा जाँदैछौँ र आज एउटा अपर्च्युनिटी पनि भनौँ, हाम्रो रैथाने सेफ प्रेमलालजीको बर्थडे पनि मनाउन पाइएको त्यो एउटा सौभाग्य पनि प्राप्त भयो। आइएचएम कलेजलाई दिन जान्छ त्यसको श्रेय। र जति कुरो गरे पनि त्यस्तै हो, त्यसलाई मनन गर्नुपर्छ र अगाडि त्यसलाई क्रियान्वयनतिर लाग्नुपर्छ, कुरा गरेर मात्र हुँदैन भन्ने एउटा थेगो हामीले सबैले चाहिँ भान्सेहरूले चाहिँ लियो भने नेपाली खानाले एक दिन स्थान पाउनेछ। हाम्रै सेफ प्रेमलालजीले 101 दिनसम्म हिँडेर जो 601 खानाको जो उहाँले निकाल्नु भएको छ त्यसको प्रतिपादन गर्दै हुनुहुन्छ, लिएर बजारमा ल्याउँदै हुनुहुन्छ र त्यसमा कैयौँ इम्प्लिमेन्ट गर्ने जिम्मेदारी तपाईँ हाम्रो पनि हुनेछ र उहाँको पनि हुनेछ र अझ नयाँ जेनेरेसन तपाईँहरू पढेर आउनेहरूलाई त्यसलाई डेभलप गर्नुपर्ने ठुलो हात जानेछ र त्यसमा सहयोगको अपेक्षा राख्दछु र त्यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँले रैथाने भन्ने एउटा शब्द सुन्नुभयो। रैथाने भने के हो के हो जस्तो लागेन होइन। जुन लोकल क्षेत्रमा उत्पादित खाद्य वस्तुहरू, तरकारी, सब्जी, खानेकुरा, ती सबैलाई हामीले रैथाने भन्छौँ। जस्तै फापर, कोदो, अनि त्यसपछि हाम्रो त्यो जलुकोहरू, निगुरोहरूले परिकार चाहिँ रैथाने खाना हो। रैथाने बालीबाट रैथाने खाना।
समय सापेक्ष र ठाउँ अनुसारको खाद्यान्नहरू, जहाँ ठाउँ जस्तो ठाउँमा, जस्तै तराईमा गएपछि गहुँ फल्छ, तोरी फल्छ होइन, त्यही जो फेरि हिमालमा गयो भने जौ फल्छ र आलु फल्छ होइन, तिनी चिजहरू त्यहाँको रैथाने खाना त्यसरी उत्पादन हुन्छ। जस्तै जौलाई चाहिँ तराईमा गएर रैथाने भन्न मिल्दैन फेरि होइन, तिनी चिजहरू पनि यहाँ ख्याल राख्नुपर्छ।
जस्तै अब तपाईँ राई हुनुभयो भने राई रैथाने, हाम्रो त्यो ठाउँको रैथाने जात राई हो, तर काठमाडौँ आएर रैथाने हुँदैन। काठमाडौँको नेवार चाहिँ रैथाने हुन्छ। जातिमा त्यो हुन्छ, खानामा बाली हुन्छ, अनि त्यो बालीबाट उत्पादित खाना चाहिँ हाम्रो रैथाने जुन बाली छ, कफी बिन्सबाट बनेको माला छ।
कफी बिन्स है, कफी बिन्सको।
यो चाहिँ हाम्रो नेपालको कफी अन्तर्राष्ट्रियकरण गरौँ।
रैथाने माला है सर।
नेपालको कफी नेपालमा अहिले धेरै राम्रो उत्पादनहरू भएको छन् र ती कफीलाई हामीले ग्लोबलाइज गर्नुपर्छ भनेर एउटा यो माला साङ्केतिक रूपमा मैले उहाँलाई लगाइदिँदै गरेको छु। दीर्घ जीवनको शुभकामना। त्यसै गरी आज साथीहरू पोखरामा चाहिँ यो स्थानीय हाम्रो पर्यटनको विकासको लागि होमस्टे जागरण अभियानमै होमस्टेको प्रशिक्षक बनेर जान लाग्नु भएमा हाम्रो अध्यक्षज्यूलाई पनि स्वागत छ। त्यसै गरी हाम्रा अर्का प्रशिक्षक विकास डङ्गोल, उहाँलाई पनि सफलताको शुभकामना। त्यसै गरी अर्का सेफ पशुपति पौडेललाई पनि सफलताको शुभकामना।
बाल्ने हुँदैछ होइन के हो?
प्रेम सेफको 16 बर्थडे।
यो अवसरको कार्यक्रम भएर अन्य सेफहरूलाई, हाम्रो संस्थाका अन्य सदस्यहरूलाई बोलाउन पाइएन, माफ पाऊँ, कुनै कार्यक्रममा फेरि साथीहरूलाई जोडिनेछ। यो अवसर दिलाएकोमा आइएचएम कलेज र सम्पूर्ण आइएचएम कलेजको परिवारलाई धेरै धेरै धन्यवाद।
अब यहाँको जुन चाहिँ ऊ अनुसारले चाहिँ
अन्त नलाइदिनु
है, अलिकति होइन।
एउटा टिका चाहिँ रातो होला
अलिअलि भनेको सबैले अलिअलि भनेको के
होइन होइन।